नमस्कार सबैजनालाई। म चाहिँ यतिखेर मेरो प्रिय साथी टिकाको गाउँमा छु। गाउँभन्दा नि उसो है, छिमेकी गाउँमा छौँ हामी।
छिमेकी गाउँमा। हजुर।
कुन गाउँ रे?
बनहरी, तुलसीपुर उपमहानगरपालिका 4 बनहरी दाङमा हामी अहिले घुमिरहेका छौँ।
बनहरीमा पालिका यात्रा गरिरहेछौँ। गतेर छोडिसक्यौँ। अब हामी एकछिनमा घोराही पुग्छौँ। त्यसपछि कुन कुन ठाउँ घुम्छौँ सबै भिडियो खिच्छौँ है।
एकदमै।
हजुरहरूलाई देश विदेशमा हुनुहुन्छ होला यहाँका दाजुभाइ दिदीबहिनीहरू, कोही सहरतिर हुनुहुन्छ होला होइन, कोही कता हुनुहुन्छ, कोही पूर्व कोही पश्चिम। मान्छेलाई समयले कहाँ पुऱ्याउँछ थाहै हुँदैन। सबैजनालाई भिडियो खिचेर देखाउँदैछु है मलाई। हेर्नुहोस् दाङको घरहरू, ह्यान्डसम ह्यान्डसम घरहरू छन्।
कस्ता कस्ता घर बनेका
अघि है राम्रो, तर तराई राम्रो छ है दाङ, हावापानी पनि चिसै। हाम्रो त पहाड फेरि पहाड हो। हेर्दै गर्नुहोस् ल।
साथीहरू, हाम्रो यात्रा एकदमै रमाइलो भइरहेको छ। हामी चाहिँ अहिले दाङको तुलसीपुरबाट घोराही जाँदैछौँ र आज चाहिँ हामी एकदमै काला निला देखेका छौँ।
आज त कालै देखेछु मैले।
केही हुन के, म गोरो गराइदिन्छु के।
अनि किन हो भन्दाखेरि साथीहरू, यस्तो भयो कि कार्यक्रम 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 भएर अनि लाइभ दोहोरी सुटिङमा पनि मेकअपै गर्नुपर्ने, कार्यक्रममा पनि मेकअपै गर्नुपर्ने, मेरो फेसलाई त विश्रामै भएन। त्यही भएर आज चाहिँ ए आज चाहिँ अब जे भयो भयो, अब हामी चाहिँ मेकअप नगरेर फेसलाई विश्राम दिएर घुमौँ भनेर हामी चाहिँ बिजी छौँ, तर हाम्रो फेस चाहिँ आज फेरि छ।
आराम छ।
त्यही भएर हजुरहरूले चाहिँ भिडियो कति घिनामरा नभन्नु होला है, हेर्दै गर्नु होला।
आज हामी Thank you.
Thank you. हाम्रो चाहिँ बुवा अगाडि बस्नु भएको छ साथीहरू, अनि बुवाले मुख धुनुहुन्छ फेरि। अनि हामी चाहिँ यता पछाडि छौँ, रमाइलो गर्दै हिँड्नेछौँ। दिदी, कस्तो लाग्यो मेरो घर हजुरलाई?
एकदम राम्रो, ह्यान्डसम होइन?
ब्युटिफुल।
घरभन्दा नि घरको मान्छे एकदम राम्रो।
धनुलाई?
म त अब आइरहेको बसिरहेको 3 महिना बसेर गएको घर हो।
म नि 2 महिना बस्ने अब। भोलि अब काठमाडौँबाट कपडा पठाइदिनु भन्नु।
सानो सुन्यौ कि नै? दिदी त 2 महिना
एक बस्छ नि के म बसेपछि म जाने।
टिका हजुरको गाउँ होइन?
हजुर
जिल्ला?
हजुर माया, मेरो जिल्ला हो, मेरो गाउँ चाहिँ होइन, मेरो जिल्ला हो यो। मेरो जिल्लाको एकदमै सुप्रसिद्ध प्रख्यात ठाउँ हो धारपानी।
हजुर।
अनि धारपानीमा चाहिँ यहाँ आइसकेपछि यस्तो ताल छ। यो तालमा चाहिँ खै के के उ पो छ यहाँ भन्छन् मान्छेले है,
थाहा छैन है, तर लास्टै राम्रो रहेछ है।
खै छेउछेउमा के पैसा फालेर के जाति टिपेर के गरेपछि भन्या मान्छे पाइन्छ भनेको छ मान्छे।
हो र?
म त कहिले गरे नि छैन।
यहाँ कहाँ टिप्न जान सकिन्छ र?
के पाइन्छ अरे? के पाइन्छ अरे?
उताबाट
ए
पहिला भन्थे कि र अहिले चाहिँ बार बेर गरेर रहेछन् के हो कुनि।
सकिन्न नि जान त, यस्तो तालमा त मरिन्छ। ल हेर्नुहोस् है, धारपानीको एउटा ह्यान्डसम ताल रहेछ यहाँ।
अब ऊ त्यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ, यो एसियाकै सबैभन्दा अग्लो त्रिशुल छ अरे साथीहरू।
डुङ्गा कहाँ छ?
उ त्यहाँ देखिन्छ त।
यही हो, जाने होला हो र।
तपाईँलाई उ गर्यो, चोट लाग्यो मर्ने गरी।
नेटेक।
ऊ देख्नुभयो दिजु त्रिशुल, ऊ डम्फु जस्तै देख्नु भएन?
त्यो देखेको छु त्यहाँनिर।
हो, पहेँलो देख्यो नि। अब हामी त्यहीँ जाने। मेन यहाँको यो ठाउँको यो क्षेत्रको सबभन्दा स्पेसल ऊ नै त्यही हो, जहाँ नेपालकै जति पनि धार्मिक स्थलहरूमा राखिएका त्रिशुलमा ठुलो र अग्लो त्रिशुल भएको यहीँ हो।
हजुर, ठुलो
त्यही भएर यहाँ चाहिँ मान्छे धेरै ठाउँबाट आउँछन्।
धारपानी
अब फागुनको 3 गते यहाँ महोत्सव लाग्दैछ, कार्यक्रम हुँदैछ, त्योमा पनि यति भिड हुन्छ कि त्यो दिन त यता आउनु पनि पसलले खुट्टो टेक्ने ठाउँ हुन्न।
है। ल
हेलो साथीहरू, हामी चाहिँ फाइनली धारपानी आइपुग्यौँ। अनि धारपानीमा के के छ, कस्तो छ, सबै कुराहरू देखाउनेछौँ। हाम्रो भ्लगलाई हेर्दै गर्नुहोला। मेरो बुवा, दिदी, मेरो साथी अनि हामी चाहिँ हिँड्दैछौँ। ल यहाँ चाहिँ तपाईँले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू आएर यहाँ आफ्नो आमा बुवाको नाममा कति धेरै कुराहरू गर्नुभएको हुन्छ। ल यहीँ तपाईँहरूलाई देखाउन चाहन्छु। बुवा देवुराम भण्डारी, आमा अम्बादेवी भण्डारी, छोरा बुहारी, यो चाहिँ उहाँहरूको नाममा छोराछोरीले लेखको बनाइदिनु भएको हो। र हाम्रो यो चाहिँ श्री पाण्डेश्वर महादेव धाम घोराही 5 धारापानी। ल देख्न सक्नुहुन्छ हजुरहरूले यो मेन गेट, पुजारी। साथीहरू ऊ त्यहाँनिर हजुरहरू देख्न सक्नुहुन्छ यहाँनिर। ल हेर्नु, मान्छेले रुखमा चढेर घाँस झार्दै हुनुहुन्छ। अनि यो चाहिँ मलाई मेरो बुवाको एकदमै याद आउँछ। मेरो बुवा यति ठुलो ठुलो रुखको टुप्पामा चढ्नुहुन्छ कि हामीलाई देख्दा पनि डर लाग्थ्यो, तर गाउँभरिका मान्छेहरूले मेरो बुवालाई घाँस झार्न बोलाउँथे। अनि मलाई चाहिँ कस्तो डर लाग्थ्यो, कहिलेभन्दा रुखबाट खसेर बिरामी हुनुभयो भने के भयो भने यिनी मान्छेहरूले उपचार गर्दिनन् पक्कै पनि, किन बोलाउँदा हुन् जस्तो लाग्थ्यो। अनि मलाई त्यही भएर यो देख्न बित्तिकै याद आइहाल्यो अनि मैले खिचिहालेँ।
ए ढल्यो रुख पनि अहिले।
ढल्यो ढल्यो रुख ढल्यो।
ढल्यो ढल्यो
भयो।
यो हजुर
यहाँ 108 पानीका धारा छन् माया।
108वटा।
साँझ र बिहान मात्रै आउने। अनि यहाँ पनि सबै अरूले नै बनाइदिएको के दिदी।
ए
जस्तै यस्तो हुन्छ नि, सबै जति पनि धारा छन् एउटा एउटाको पैसा अरूले दिएर
ए अँ त्यहाँ नाम रहेछ भित्र।
हो त्यसरी बनाएको कि। बिहान 6 बजेदेखि 11 बजेसम्म जलधारा स्नान नहुने कि।
108वटा धारा छन् होइन?
हो मायालु हो, हजुर।
हो। यो चाहिँ त्रिशुल हेर्न जाने।
हेर्नु 54 तुलसी मठ दर्शन भनेको नि यतै के। यतापट्टिको विशेषता चाहिँ त्यहाँ लेखेको छ कि एकमा जलधारा स्नान, दुईमा श्री गणेश मन्दिर दर्शन, तिनमा 108 शिवलिङ्गमा जल अर्पण, विष्णु दर्शन, पाँचमा। दिदी हजुर के को भक्त रे? शिव पानी जीवन हो, स्रोतको खोजी गरौँ हरियाली।
यो चाहिँ धारापानीको मन्दिर, यस्तो राम्रो रहेछ। पाण्डेश्वरी महादेव मन्दिर रहेछ यो दाङ धारापानीको, यस्तो राम्रो। मलाई चाहिँ साह्रै राम्रो लाग्यो। पहिलो पटक आएको है म दाङ, जति धेरै आएर बस्ने गरे पनि मलाई यो मन्दिरमा चाहिँ पहिलोचोटि आउने अवसर जुऱ्यो। यो यहाँ साथी टिका सानो अनि दिदी अनि बुवा आउनुभयो, खुब राम्रो लाग्यो है मलाई चाहिँ। दिदीलाई राम्रो लाग्यो? मलाई लिएर आउने टिका हुनुहुन्छ है यहीँ, पुरा यहाँको विशेषताहरू भनिरहनु भएको छ।
म हो।
खोइ त त्रिशुल
त्रिशुल अझै माथि छ के।
अझै माथि हो?
साथीहरू यतिखेर हामी धारपानी आइपुग्यौँ, जहाँ नेपालको एकदमै एकदमै एकदमै
पुरानो यो 100 भन्दा पनि बढी वर्ष पुरानो जेरी सप हो कि यो बुटवल।
ठुलो ठुलो
ठुलो, एकदमै ठुलो के, यो एसियामै सबभन्दा ठुलो, धेरै फलामको, धेरै पित्तलको, धेरै धेरै ठुलो त्रिशुल चाहिँ यहीँ हो।
त्रिशुल अर्को पनि।
यसको विशेषता भनेकै धारपानी भन्ने बित्तिकै विश्वकै अग्लो, विश्वकै ठुलो त्रिशुल भएको ठाउँ भनेर भन्छन् मान्छेहरू, अनि आउँछन् पनि यहाँ घुम्नलाई। यही हो स्पेसल्ली।
विशेषता होइन यहाँको,
ऊ पित्तलै सुनै सुनको हेर्नु।
सुनै सुन्छ।
दिदी फलहरू यता खान्छ बाख्राले,
यसको घाँस कस्तो खान्छ नि टिका यो सास?
गाई गोरुले के। अनि यो फल फेरि बाख्राले असाध्यै खान्छ।
बाख्राले।
अनि लाने त पापालाई
कहाँ लाने सम्भवै हुन्न दिदी।
हामी चाहिँ मन्दिर घुमेर होइन त्रिशुल हेरेर फर्किसक्यो।
हो
ए दिदी लुक्नु भयो,
हजुर ल अहिले
फर्किसक्यो है साथीहरू।
फर्किसक्यौँ साथीहरू, फर्किसक्यौँ।
साथीहरू हेर्नुहोस् त हाम्रो दिदी बहिनीहरू यसरी पिङ खेलिरहनु भएको छ।
पिङ खेले क्या, पिङ
हल्लाइदिने हो
नै म चिया आफै म हल्लाउँछु है बहिनीलाई।
एकछिन भए आनन्द आयो हिँडेर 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 आएको।
ल अब केही नगरिकन बस्नु मलाई
ल।
अझै दिदी
मिरमिरेको घाम ठोक्यो
नै।
के लाग्यो?
ठोक्यो, दुख्यो दिदीलाई।
रुनुभयो?
होइन, यो घाममा आँखा हेर्नु मिल्दैन नि त नि।
चस्मा लाउनु न, यहाँ छ त,
चस्मा लाउनु।
त्यही त नि, होस् अहिले त फेरि आँसु आउँछ घाममा।
लाउनु। म आउँछु धनगढीबाट, भेटौँला दाङघोराई ओर्ले है, ए भेटौँला दाङघोराई ओर्ले
म आउँछु धनगढीबाट, भेटौँला दाङको राईहरूले।
बुवालाई नि बुवा
है। बुवा खुट्टा छोड्नु।
लड्ने अनि डर्ने अनि
ल ल, म तिमीलाई माया उता खिचिदिनु खिचिदिनु,
हेर्नु बुवा,
सम्झना हुन्छ क्या मेरो बाको,
हाम्रो बुवा खेल्नुभएछ झुला।
कति पिर लाग्छ। नमस्ते सबैजनालाई। आज चाहिँ म दाङ घोराइको धारपानीमा आएको छु साथीहरू। बुवालाई लिएर यसो घुमाउन आएको छु। अब बुवालाई पिङ खेलाउँछु है, हेर्नु है। मैले सक्छु कि नै है बुवा? खुट्टा माथि गर्नु है बुवा।
बुवा खत हो माथि गर्नु है, ठोक्छ फेरि बहिनी।
ए बसन्त भाइले झन्डै
बुवा यो रे
डर लाग्यो र बुवा?
बिस्तारै हाल्नु, बिस्तारै।
कस्तो राम्रो के यहाँ डाँफे, चरा, गिद्ध अनि फुल, एकदमै राम्रो लाग्यो मलाई यहाँको चाहिँ। साथीहरू हेर्नु त यहाँ यस्तो राम्रो के रुख छ, गुराँसको फुल, अनि फेरि यहाँ सर्प बेरिएको छ, यहाँ डाँफे, यहाँ
माया यता आउनु, तपाईँ देखिनुभयो मायालु। यो चाहिँ घोराई उपमहानगरपालिका वार्ड नम्बर चाहिँ कति हो थाहा भएन, यो ठाउँलाई फुलबारी भन्छ।
कस्तो धेरै के मैला होइन जाने बेला। होइन
थोरै ब्याग
उखुबारी कति धेरै हेर्नु त साथीहरू, उखु खाने भए जुस खाने भए आउनु है।
एकदम एकदम हेर्नुहोस् साथीहरू, फुलेको उखु हेर्नु, यो फुलेको चाहिँ लास्टै मिठो अनि एकदमै परिपक्व भएको अरे कि खानलाई एकदमै के जति।
है रस बढी हुने।
हेलो साथीहरू, हामी चाहिँ अब काठमाडौँ फर्किने बेला भइसक्यो। फर्किने बेलैमा मेरो बहिनी सितुसँग भेट भयो। अनि सीता चाहिँ इन्डियाबाट आएकी छन्। हामीसँग यो संयोगवश भेट भएको, कुनै योजना बिना नै एकदमै खुसी लाग्यो। सीताको छोरी पनि छिन् यहाँ, खुसी।
यहाँ
खुसी इधर आओ, फिर से बताओ आपका नाम क्या है?
बोलो, हिंदी से बात करो।
आपका बाबा पापा का नाम क्या है? हाँ, अर्जुन।
अर्जुन
आप तो बहुत खूबसूरत लड़की है, आपका ये बहुत अच्छा है ना, मिलता है तो हम टाँस के चले जाएंगे, लेकिन नहीं मिलता है।
म क्या गरौँ न।
अनि हाम्रो चाहिँ बहिनी र छोरीसँग भेट भएर मलाई एकदमै खुसी लाग्यो।
हजुर
के छ नानी हालखबर?
सब ठिकै छ दिदी।
तिमीलाई खुसी लाग्यो कि नै भेट भएर?
धेरै खुसी लाग्यो दिदीसँग भेट भयो।
कति वर्षमा भेट्यौँ हामी?
भइगयो।
मस्तै भइगयो नि, 8-10 भयो।
हजुर, 10-12 वर्ष भयो।
त्यत्रो समयमा भेट भएको हामी। त्यही भएर यिनी चाहिँ भस्मै मोटी होलिन् भनेको थिएँ, तर पातलै रहेछिन्।
धेरै खुसी लाग्यो।
अनि कान्छी रे अझ ऊ, ठुली त अझ उहाँ छ होइन,
छोरी आफू जत्रै बनाइसक्नु भयो हो र।
हजुर
ठुली त ऊभन्दा बराबरै अथवा ठुलै भइगयो होलिन्।
राम्रो
ओके, हामी फेरि भेट्नेछौँ। मेरो बहिनी सीता र खुसी मेरो छोरी, यिनीहरूको यात्रा सफल रहोस्। यिनीहरू छिटै भोलितिरै होइन इन्डिया जाँदैछन्।
हजुर।
सुखद यात्राको कामना छ।
शुभ यात्रा।
Thank you छोरी, I love you. Okay, thank you.
साथीहरू हजुरहरू नि यस्तो खेल्नुहुन्थ्यो कि नै बच्चामा? हेर्नु त यहाँ बाबु, ए बाबु, यता हेर न, यहाँ हेर त। ए कसको बालो आयो?
यिनीहरू यहाँ पछि।
हाम्रो भनेको छु भन्ने।
हजुर नमस्कार।
नमस्ते, हामी दिदीसँग हामी भेट्यौँ, दिदीले मिठो मिठो भात पकाएर खुवाउनु भयो, मासु भात। Thank you so much. अब हामी जानु लागेको है दिदी, अब कहिले आउनुहुन्छ काठमाडौँ?
ल राम्रोसँग जानु, शुभयात्रा है नानी।
ल ऊ भाइ, यो बाबु जाने अरे।
मलाई नि खुसी लाग्यो।